सरकारमा गइसकेपछि काम गर्न त निकै गाह्रो छ भन्छन् नि त, के हो आमा कुरो चाहिँ यो? बिचौलियाहरूले त, तपाईँ पनि सरकारमा गएको मान्छे होइन?
श्रम तथा समाज कल्याण मन्त्री त्यो बेलाको पहिलो नेपालको म।
तपाईँ?
विभाग एउटा त्यो श्रम विभाग भनिकन रहेछ एउटा, त्यो धोबी खोलाको छेउमा एउटा घर लिएर बसाएर छ। सूर्यबहादुर थापाले मलाई भन्नुभयो, लु उहाँलाई लगेर ती विभागमा एउटा कोठामा दुई चारवटा ऊ सोफा राखेर राख्नु भन्यो। म गइनँ। श्रम तथा समाज कल्याण मन्त्रीलाई अफिस बनाइदिएर किन नजानुभयो? तपाईँको इज्जतको लागि।
ए, सिधै भन्नुभयो।
प्रधानमन्त्रीज्यू, तपाईँको इज्जतको लागि म नगएको त्यहाँ। राज्य मन्त्री तपाईँको क्याबिनेटमा बस्ने एउटा विभागको एउटा कोठामा गएर चारवटा कुर्सी राखेर बस्छु म? मेरो भान्सा मैले बन्द गरेँ बाबु। पुग्लुक म 96 वर्षकी बुढी होइन, कुन बेलामा के हुन्छ त्यो बेलामा यो बच्चाहरूको त बिजोग हुन्छ नि, स्टाफहरूको त। अनि सुरुदेखि नै प्र्याक्टिस गराइराखेको।
यति बेला म पूर्व मन्त्री 96 वर्षीय भद्र कुमारी आमासँग छु। हार्दिक स्वागत छ आमा हजुरलाई एकदमै।
नमस्कार, धन्यवाद।
बालेन सरकारको अहिलेसम्मको काम कारबाही तपाईँले यो छोटो समयमा हेर्दै आउँदाखेरि अहिलेसम्म तपाईँले काहीँ खोट लगाउनु पर्ने, केही सल्लाह दिनुपर्ने अर्थात् तपाईँलाई लागेका कुराहरू के छन् आमा आजको मितिमा चाहिँ?
ए बाबु, रुखमा फलेको पाकेको फल खाँदा अलग स्वाद हुन्छ, पाक्दै नपाकिकन काँचो फल खाँदाखेरि त्यसको स्वाद अलग हुन्छ। र तपाईँ हामी खाने मान्छेमा पनि त्यो काँचो फलको स्वाद जो पर्छ नि अलग ढङ्गको पर्छ। अब रह्यो तपाईँले सोध्नुभएको बालेन सरकारको ढङ्ग ढाँचाहरू, यी काँचा फल जस्ता छन्, अनुभव त छैन, कोसिस चाहिँ गरेका छन्, उनीहरूले राम्रो गर्ने कोसिस गरेका छन्।
हजुर।
विरोधी विपक्षी चाहिँ हारा हु हेरो हु गरेका छन्, केही गर्ने कोसिस चाहिँ यिनीहरू छन्, केही राम्रो गरौँ, राम्रो गरेर देखाउँ यसो भन्ने छ। अब 35-36 वर्षका त प्रधानमन्त्री छन्, सबै त्यस्तै ठेट्नाहरू छन्। यस कारणले त्यो अलिक काँचो फल जस्तो हुनु स्वाभाविकै हो। काम गर्दै गएपछि अनुभव पोख्त हुँदै जान्छन्, काम राम्रो गर्ला।
झनै उग्र रूपमा अमरेश सिंह त सरकारको विरोध गर्न थाले त, आफ्नै मान्छेले, बाहिरको अरूको विरोध त छँदैछ नि आमा, यसलाई के भन्ने त?
त्यो यो मन्त्री दिँदाखेरि नखाने त्यो त विरोध गर्ने नै भयो।
हो,
ती पहिलेदेखि नै बाबु तिनका त स्वभावै त्यस्तै हो। त्योदेखि चाहिँ र अहिलेको सरकार डराउनु पर्दैन।
होइन, आफ्नै सत्ता पक्ष नै हुन् नि त उनी।
के भएर सत्तापक्षी भएर, सत्तापक्षी भएको मान्छेहरू सबै सपोर्ट गर्छन् भन्ने त केही छैन। मन्त्री दिँदा नखाने मान्छे त्यो मान्छेले कस्तो बोल्ला त? यस कारणले त्यस्ता मान्छेहरूमा तपाईँ हामी जस्ताले ध्यान दिनु हुँदैन।
होइन, आफ्नै आफ्नै सरकारप्रति।
ए बाबा, आफ्नै सरकार त हो नि। अब मन्त्री खा भन्दाखेरि नखाने, अब उसलाई चाहिएको चिज चाहिँ खोज्ने, त्यस्ता अप्ठ्यारा। त्योभन्दा पहिले पनि त हाउसमा नाङ्गै भएर एउटा तमासा देखाएको होइन त्यो मान्छेले।
हो नि।
त त्यस्तो मान्छे थाहा पाई थाहा पाई त्यो मान्छेको तपाईँ समस्या किन ल्याउनुहुन्छ यहाँ? ती मान्छे त त्यस्तै स्वभावका हुन्।
अनि
यस कारणले ती मान्छेको कुरामा हामी जानु हुँदैन र त्यो दलहरू पनि लाग्नु हुँदैन। तिनका कुरा एक कानले सुन्ने अर्को कानले उडाइदिने।
बालेनका विषयमा पनि त प्रश्नहरू त उठेका उठेकै छन् नि त। उनी बोल्दै बोल्दैनन्, उनी सदनमा आए अस्ति चाहिँ यो मिसेस
तिनले बोल्नुभन्दा नबोलेर काम गर्नै बेस हुन्छ बाबु।
बालेनले किन आमा?
बालेनले के काँचो फल भएको हुनाले यस कारणले बोल्नुभन्दाखेरि नबोलेरै काम कुरो गर्दाखेरि उनी ज्यादा सफल हुन्छन्, उनी ज्यादा सफल हुन्छन्। बोल्नु भएको छैन, ठिकै छ, ज्यादा बोलेर पो गर्ने के? र परिपक्वता आउँदै गएको छ। अब 2 महिना 3 महिनामा मान्छे गलक्क पाक्दैनन् बाबु, त्यसलाई अलिकति समय चाहिन्छ। वर्ष दिन 1.5 वर्ष काम गरेपछि मान्छेमा एउटा परिपक्वता आउँछ र यिनमा पनि आउँछन्।
आमाले भनेको काँचो फल चाहिँ अहिले नै अब जस्तो सरकार पनि नयाँ नयाँ भयो, अब तुरुन्तै अहिले नै मूल्याङ्कन आजै ठिक भोलि राजीनामा माग्ने अस्ति देखियो नि त, त्यस्तो प्रवृत्ति चाहिँ ठिक भएन।
तिनले माग्न साथ दिने त कुरा आउँदैन नि। जब 2/3 मतमा बसेका छन् भने त्यो विरोधीहरूले नाङ्गा भएका, साँचो भनौँ भने इज्जतदार विरोधी हो भने उनीहरूले बोल्नै नहुने, अहिलेका सरकारलाई काम गर्नु दिनुपर्ने। उनीहरूको निर्वाचनको नमुनाले उनीहरूलाई नाङ्गो बनाइदिएछ बाबु। काङ्ग्रेसको पनि इज्जत रहेको छैन, कम्युनिस्ट पार्टीहरू पुराना दलहरू कसैको पनि इज्जत रहेन। केपी ओलीलाई त नाङ्गै बनाएर छोडिदिएछ भने त्यस्तो सारा भएको बेलामा पनि अब उनीहरू त झन् उफ्री उफ्री विरोध गरिरहेछन् अहिलेको सरकार। अहिलेका सरकारहरू सकी नसकी, बुझी नबुझी कोसिस गरेका छन्, देश बनाऊ, देशवासीलाई बनाऊ, एउटा बाटो देखाउँ, एउटा उचाइमा चढाउँ भन्ने कोसिसमा छन्। यस्तोमा त सबैले मद्दत गर्नुपर्ने।
त्यसो गर्यो भने त हाम्रो पालै आउँदैन भन्ने होला नि त काङ्ग्रेस एमाले अरूलाई फेरि।
होइन, पालो त अहिले उनीहरूको आउने कुरै भएन बाबु, हगि अहिले किनभने 2/3 मत ल्याए यिनले, फरक यिनले कल्पनै नगरेको कुरो पोजिसन आयो राजनीतिको नेपालमा। र जो पुरानो दलहरूले हाम्रो यो स्थिति हुन्छ, यो पोजिसन हुन्छ भनेर उनीहरूले कल्पनै गरेका थिएन होला मलाई लाग्छ। त्यस्तो पोजिसनमा अहिले उनीहरू आएर पनि उफ्री उफ्री उनीहरूकै झन् ठुलो स्वर छन् भएछ। अब देश बन्ने बनाउने कसले, बन्ने कहिले त बाबु? अब बनाउने मान्छेहरूलाई बनाउनु नदिएर रात दिन काँडा घारी नै काँडा नै बिछाएर त काँडाको कटभार मात्रै लाउँछन् सबैले भने देश बनाउने कसले, बन्न दिने कहिले? अब अहिले जेनजीले 23 गते आन्दोलन उठाए, 24 गते पड्काएर अर्को सरकार बनाउनु पर्यो। जेनजीको अवस्थाले गर्दाखेरि अवधि आउनुभन्दा पहिले नै अर्को सरकार निर्वाचन गरेर अहिले चलाइराखेको छ। अब ठेट्टाहरू छानिएर आएका छन्, नेताहरू सब हारेका छन्, कोही पनि जितेका छैनन्। खैर, यस्तैमा सामना गरेर अब यो बालेन सरकारले अघि बढ्नुपर्छ र विकास गर्नुपर्छ मलाई लाग्छ। यसको सामना गर्नुपर्छ।
यो सरकार बनेको छोटो अवधिमा 100 दिन पनि नपुगेको अवस्थामा जे जस्ता कामहरू गरे त्यसमा त आमाले बडो मुक्त कण्ठले प्रशंसै गर्नुभएको छ।
म प्रशंसक नै छु। ती कच्चा काँचा फलले पनि राम्रा स्वाद दिएका छन्, राम्रा स्वाद दिएका छन्, कोसिस गरिरहेका छन् केही गरौँ भन्ने नियत राखेर देशको लागि, देशवासीको लागि केही नयाँपन, नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ तौर, नयाँ तरिकाले देशलाई अघि बढाउँ भन्ने धारणा राखेर सबै मन्त्रीहरूले गरेका छन्। कृषि मन्त्रीले पनि बिचरा भए पनि नभए पनि, अवस्था भए पनि नभए पनि मलहरू सारा जुटाउने काम, नयाँ नयाँ योजना, मन्त्रीहरू सबै आलो काँचो, त्यति मन्त्रालय चलाउने उमेरमा पुगेका पनि छैनन् धेरै मन्त्रीहरू त। त्यस्ता मन्त्रीहरूले कोसिस गरिरहेछन् सबैले आफ्नो आफ्नो मन्त्रालय कसरी सोझाउँ, कसरी लैजाउँ, कसरी अघि बढाउँ, आफ्नो आफ्नो मन्त्रालयमा राम्रो काम कसरी गरौँ भन्ने धारणा राम्रो राखेको छ।
आमा, जस्तो अहिले बालेन सरकारले दुईजना मन्त्री फेरि थपे नि त, सुदन गुरुङलाई फेरि फर्काए, महावीर पुन फेरि चाहिँ नयाँ एउटा नवप्रवर्तन मन्त्रीका रूपमा आएका छन्। उहाँहरूलाई फर्काएको अर्थात् फेरि सुदन गुरुङ मन्त्री भएकोमा, महावीर पुन पनि मन्त्री भएकोमा चाहिँ के भन्नुहुन्छ आमा?
बाबु, यिनीहरूले त एकवटा स्याबासी र तकमा पाए। त्यस्तो आक्षेप लगाएर निकालेको मान्छेहरू यसरी फर्केको थिएन।
सुदन गुरुङ
यही यिनै पहिले हुन् सुदन गुरुङ। सुदन गुरुङले त एउटा इतिहास बनायो आफ्नो जीवनमा कि एउटा इमान्दार मन्त्री रहेछ यो भनेर। तर मलाई एउटै कुरो मन परेको छैन, अहिले जुन कामको आवश्यकता छ र खाँचो छ त्यसलाई चाहिँ पहिले गर्नुपर्छ।
त्यो चाहिँ के हो आमा?
आज देशको आवश्यकता के छ, देशको खाँचो के छ, देशलाई कुन चिजको आवश्यकता छ, त्यो सत्ययुगमा मरेका राजाहरू कुनै दलले कुनै पार्टीले वास्ता नगरेका समस्यालाई किन उल्टाउनु पर्यो? त्यो उल्टाएर तिनले पाउने के हो? समय मात्रै फ्याँक्नु, खर्च मात्रै गर्नु, मान्छेको काम मात्रै, किनभने त्यो काम त त्यसै त हुँदैन। कर्मचारी लाउनै पर्यो, अनुसन्धानकर्ताहरू लाउनु पर्यो, विज्ञहरू लाउनै पर्यो, पैसा खर्च गर्नु पर्यो। भने यस्ता काममा आफूलाई फसाउनुभन्दा पहिले मन्त्रीहरूले आजको खाँचो, आजको आवश्यकता, आजको स्थिति सम्हाल्ने चिज चाहिँ के हो, पहिले नेपाल र नेपाली बनाउने काम चाहिँ पहिले गर्नु पर्यो। म त त्यसो भन्छु बाबु, म 96 वर्षकी बुढी त्यस्तो सोच्छु।
आमा, जस्तो तपाईँले इङ्गित गर्नुभएको कुरा मैले बुझेँ, दरबार हत्याकाण्डको विषयमा छानबिन गर्ने भनेर सुदनले भने, नेपाली जनतामा यो के हो के एउटा पहेली छ नि त, कसैले चाहिँ अब
ए छोडिदिनुहोस्, यो पहेली पहेली नै रहदिनु। जुन बेलामा त्यो पहेलीको सुल्झाउने अवस्था आउँछ त्यो बेलामा सुल्झाए हुन्छ। अहिले न भातको तयारी छ, न दालको तयारी छ, न तरकारीको तयारी छ। यस्तोमा यी मन्त्री भुङ्ग्रोमा मन्त्रीहरू बनिरहेका छन्, मन्त्रालय सञ्चालन गर्नु परिरहेको छ। त्यो भुङ्ग्रो चाहिँ पहिले सही ढङ्गले सञ्चालन गर्ने, राम्रो बल्ने बनाओस् न। अनि त्यो समाधान गरेपछि त्यस्ता त आइरहन्छ नि, के भयो र?
फेरि धेरै पुरानो होला नि त त्यो 58 सालको घटना, धेरै अहिले नै धेरै।
अब त्यो बेलादेखिको अहिले त कुनै नेपालीलाई चाहिएन भने यसलाई चाहिँ किन चाहियो? अहिले यो त अहिलेको आवश्यकता, अहिलेको खाँचोको भुङ्ग्रोमा छ यो मन्त्रीमण्डल। पहिले त्यो भुङ्ग्रोलाई समाधान गर्नु पर्यो। त्यतातिर चाहिँ नदिएर यता कुन जुगको कसले कहाँ के गरेछ, के कोठै कोठै के सुँगिरहने। यस कारणले अहिलेको आवश्यकता के हो, अहिलेको खाँचो के हो र अहिले नगरी नहुने कामहरू पहिले गर्नुपर्छ बाबु। त्यसपछिबाट अनि देखा जाएगा।
महावीर पुन आयो नि त आमा, महावीर पुनको विषयमा के गर्नुहुन्छ उनको चाहिँ?
खैर ऊ म विज्ञ, ऊ विज्ञान राख्नुपर्छ भनेर बालेनलाई विज्ञान पनि राख्नु लायो। अब केही गर्ला, ऊ आफ्नै ढङ्गको मान्छे छ, आफ्नै ढङ्गले बाँचेको छ, आफ्नै ढङ्गले हिँडेको छ, आफ्नै ढङ्गले काम गरेको छ, यो काम पनि आफ्नै ढङ्गले गर्ला।
दरबार हत्याकाण्डको कुरा जुन निस्क्यो नि, तपाईँले भन्नुभयो अहिले त्यतातिर लाग्नु हुँदैन भन्ने कुरा, नेपाली जनतामा त्यो पीडा चाहिँ छ क्या आमा?
त्योभन्दा ज्यादा पीडा यहाँ भोको छ, नाङ्गो छ, देश यस्तो अवस्थामा छ, सारा विश्वको परिस्थिति कस्तो आएछ, यो मोबाइल युग आएछ, मिसाइल युग आएछ, कुन बेलामा के हो कसैलाई केही थाहा छैन भने पहिले त यतातिर पहिले हेर्नु पर्यो बाबु। जो चाहिँ त्योभन्दा ठुल्ठुलो समस्याहरू छ पहिले त त्यो समस्याहरू समाधान गर्नु पर्यो। अनिखेरि त्यस्ता अहिले त्यो दरबार हत्याकाण्डले हामीलाई के गरेको छ, न हामीलाई खानु कठबार लाग्छ, न अघि बढ्नु कठबार लाग्छ, न केही गरेको छ। अब आफ्नै छोराले ढ्याम ढ्याम सबैलाई पारेछ, पारेको घटना हो भनेर सबैको दिमागमा चढाएछ।
सरकारमा गइसकेपछि काम गर्नु त निकै गाह्रो छ भन्छन् नि त, के हो आमा कुरो चाहिँ यो? बिचौलियाहरूले त, तपाईँ पनि सरकारमा गएको मान्छे होइन, अनेक किसिमका सल्लाह, कसैले चाहिँ चाकडी चाप्लुसी यो सबै हुँदाखेरि मान्छेले चारा पनि गर्न सक्दैनन् अरे क्या।
बाबु, श्रम तथा समाज कल्याण मन्त्री त्यो बेलाको पहिलो नेपालको म विभाग एउटा त्यो श्रम विभाग बनिकन रहेछ एउटा, त्यो धोबी खोलाको छेउमा एउटा घर लिएर बसाएर छ।
तपाईँ?
सूर्यबहादुर थापाले मलाई भन्नुभयो, लु उहाँलाई लगेर ती विभागमा एउटा कोठामा दुई चारवटा ऊ सोफा राखेर राख्नु भने म गइनँ।
ए जानु भएन।
अनिखेरि प्रधानमन्त्रीजीले भन्नुभयो एक दिन, राज्य मन्त्री त अब क्याबिनेट स्तरको बैठकमा जान्थ्यो, अन्य श्रम तथा समाज कल्याण मन्त्रीलाई अफिस बनाइदिएर किन नजानुभयो, तपाईँको इज्जतको लागि।
ए सिधै भन्नुभयो।
प्रधानमन्त्रीज्यू तपाईँको इज्जतको लागि म नगएको त्यहाँ, राज्य मन्त्री तपाईँको क्याबिनेटमा बस्ने एउटा विभागको एउटा कोठामा गएर चारवटा कुर्सी राखेर बस्छु म भने। भनेपछि अनिखेरि त्यो सिंहदरबारहरू भत्केको, भुइँचालोले भत्काएको त्यो प्रधानमन्त्री बस्ने क्वार्टर बनाएपछि अनि जो प्रधानमन्त्री बसिराखेको थियो अफिस एसी सेसी त्यो सबै, अनिखेरि क्याबिनेट बैठक बसेको थियो मन्त्रीमण्डलको, भद्राजी थाप्नुहोस् भन्यो।
ए अँ
मैले पछ्यौरा फैलाएँ, पछ्यौरा ओढ्थेँ त्यो बेला, पछ्यौरा फैलाए त सबै आफ्नो आफू बसेको मन्त्रालयको साँचो मलाई हालिदिनु भयो।
ए अँ ए मन्त्री परिषदमै?
लु लु बैठकमा हालिदिनु भयो।
बैठकमा
अनिखेरि नयनबहादुर सुवार चाहिँ र गृहमन्त्री हुनुहुन्थ्यो। माथिल्लो तलामा प्रधानमन्त्री बसेको तलामा एसी सेसी सबै लागेको थियो। अनि म चाहिँ बिना मन्त्रालयको मन्त्री। अनिखेरि उहाँले उठेर के भन्नुभयो, गृहमन्त्रीले भने मलाई बस्नु मन थियो, मैले भने ए बस्नुहोस् तपाईँ, तपाईँ बसेको ठाउँमा म जाउँला भनेर साँचो सबै फेरि उहाँलाई जिम्मा लगाएँ मैले।
ए गृहमन्त्रीलाई?
अनिखेरि त्यो एसी सेसी भएको ठाउँमा प्रधानमन्त्री बसेको ठाउँमा ओ त्यो भद्राजीसँग माग्नु भन्यो प्रधानमन्त्रीले। अनि मैले सबै साँचो फेरि उहाँलाई जिम्मा लगाएँ। उहाँ माथिल्लो तलामा सर्नुभयो एसी सेसी भएको ठाउँमा, म उहाँ बसेको तलामा गएँ। के गर्यो भनेदेखि जहाँ जहाँ गल्लीमा आए केटाकेटीहरू भेटाए सबैलाई मैले त पाल्थेँ नि बाबु।
अँ
अनिखेरि 3-4 जना मेरो मन्त्रालयमा पिउन सिउन यसो यसो सबै त्यही केटीहरूलाई राखेको थिएँ मैले। अनि मलाई एकजनाले आएर सुनायो, मित्रहरूले हित, तपाईँको केटीहरू त्यो जे भएको पिउन जे भएको ऊ ड्राइभर खलासीहरूसँग छ्याङ्गिन्छ भन्यो। हो हो ल भने। अनि ल मलाई केटा चाहियो बाबु। 4 जना केटीहरू थियो पिउन मेरै मन्त्रालयमा घरमा राखेको थिएँ मन्त्री क्वार्टरमै।
तपाईँले? अँ
अनिखेरि त चारैजनालाई चार, एउटा त आफ्नै गार्डलाई भने लु त यो त त्यो जाति मिल्छ तैँले बिहा गर भने। अनिखेरि एउटा चाहिँ त आफ्नै गार्डलाई बिहा गरिदिएँ। 2 जना चाहिँ र त्यो ऊ त्यो बेलामा बेसरी लुगाफाटा सिउने काम गर्थ्यो। अनि त्यस्तो कारखानामा काम गरेको एउटा त केटी चाहिँ पऱ्यो घरती, केटा चाहिँ परेछ दमाई।
ए
त्यस्तो प्रकारले अनि 4वटा छोरीको बिहा गरे भद्रकालीमा।
अँ
सबै उपसचिवदेखि प्रधानमन्त्रीहरूलाई निम्तो बोलाए।
ए यही भद्रकाली मन्दिरमा आर्मी हेडक्वार्टर अगाडि?
फोटो छ मसँग ती केटीहरूका सबै कन्यादान दिएको सब थोक गरेको।
ए अँ
प्रधानमन्त्रीलाई पनि बोलाए, आए सूर्यबहादुर थापा।
ए अँ
भनेदेखि केही न केही नयाँ नयाँ काम गर्नुपर्छ क्या बाबु। फेरि मैले के गरेँ भनेदेखि सबै श्रम मन्त्रालयमा
हजुर, पहिलो मन्त्री है तपाईँ नेपालको श्रम मन्त्री?
म पहिलो मन्त्री, पहिले विभाग मात्रै थियो, मन्त्रालय पछि श्रम विभागबाट ट्रेनिङ दिने, यो प्लम्बर स्लम्बर यस्तो सबै सिपहरूको सबै ट्रेनिङ दिने व्यवस्था मिलाए गरेर मान्छेले यसो आएपछि केही नयाँपन गराइदिनुपर्छ क्या बाबु।
आमा मन्त्री हुने बित्तिकै मान्छेले चाहिँ पुरै यो चाहिँ घुस लिएर नै बेडरुमसम्मै आउँछन्, दायाँ बायाँ बिहान बेलुका नै बिचौलियाहरू आउँछन् भन्ने छ नि त हाम्रो त। आर्जु राणा कत्रो चाहिँ तपाईँको यत्रो चाहिँ विवादित।
अहिलेको युग जस्तो त्यो युग थिएन। त्यो बेलामा एउटा मन्त्रीलाई 1600 थियो, राज्य मन्त्रीलाई महिनाको 1600।
1600।
एउटा माननीयलाई मैले किताबमा लेखेको छु, मैले 200 भन्थेँ, सुरुमा 200 पछि 300 भएर छ, 10 रुपियाँ भत्ता, अरू थोक केही थिएन कुनै प्रकार, त्यतिले काम चल्थ्यो।
होइन, काठमाडौँमा बाँचिन्थ्यो र भने त्यो बेला त्यतिले बाँचिन्थ्यो?
त्यतिले एक पैसाको 2 मुठा साग आउँथ्यो।
मान्छेले भन्छन् त्यो बेलामा अरे भुटुन किन्नु जाने रे, एक पैसाको तेल हाल भनेर हालेर कति थोरै फनक्क घुमाएर तर्र तुर्काएर अनि त्यही लागेको तेलमा पकाएर खान्थे अरे त्यो बेलाको मान्छे भने त्यस्तो त्यस्तो स्थितिमा थियो बाबु।
समय त धेरै परिवर्तन भयो नि आज हेर्नु त आमा।
कहाँको कहाँ पुगिसक्यो नि। राम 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 राम। त्यो बेलाको कुरो म छक अहिले त 5 रुपियाँ पैसै होइन जस्तो छ, 100 रुपियाँ पैसै होइन जस्तो छ। ऊ त्यो नारायणी मगर आउनुहुन्छ मलाई भेट्न, यहाँ मेरो यसो सहगाउने नाति नातिनीहरूलाई हजार हजार रुपियाँ दिएर जान्छन्। मलाई पनि अहिले 3-3 महिनामा ब्याज आउने बेला भइसकेको छैन। मलाई पनि यसो खाममा यो औषधि खानु तपाईँ भनेर खाम दिएको, ऊ गएपछि खाम खोलेर हेर्छु त्यसमा 2000 3000 पैसा हाले हुन्छ। मैले किन हालिस् भनेर भन्दिनँ, हिसाब गरिराखेको छु। अब जुन बेला आफ्नो पैसा हुन्छ त्यो बेलामा तिरौँला त्यो बहिनीको पैसा।
आमा, यो अहिले तपाईँ 96 वर्षको हुनुहुन्छ नि, 96 वर्षमा पनि त्यो तपाईँको हिसाब किताब महिनामा यति खर्च लाग्छ उति खर्च लाग्छ, त्यो सबै आफैले गर्नुपर्छ होइन?
मैले गरिरहेको छु।
सबै म्यानेज गर्नुहुन्छ?
खैर कान्छी अब भान्सामा के के चाहिने, कसो चाहिने, मलाई के खुवाउनु, यिनीहरूलाई कसरी खुवाउने, यो सबै कुरो चाहिँ कान्छी दुलैलाई जिम्मा लगाएको छु।
ए बुहारीलाई?
महिनाको 10,000 20,000 दिन्छु। यी आइमाईहरूका तलब भत्ता मैले दिन्छु, उसले लेखेर राख्छ नोटमा।
ए।
अहिले भान्सा सबै तल पाक्छ। यहाँ मैले मेरो भान्सा मैले बन्द गरेँ बाबु। पुग्लुक म 96 वर्षकी बुढी होइन, कुन बेलामा के हुन्छ त्यो बेलामा यो बच्चाहरूको त बिजोग हुन्छ नि, स्टाफहरूको त। अनि सुरुदेखि नै प्र्याक्टिस गराइराखे त उनीहरूलाई मन परेको छैन, आफै पकाएर आफै ढङ्गले खाने। तर तिनीहरूलाई मन नपरेर के गर्नु, मलाई मन पर्नु पर्यो नि। अनि सबैजना तल खान्छन्। अनि टाठा बाठा छोरा बुहारी भएको हुनाले सबैलाई आफ्ना बनाइसके। अब म पो बरु एक्लै भएको छु।
ए आमाको अब यो 96 वर्षको यात्रामा नि अब अहिले चाहिँ तपाईँलाई अलिकति मुस्किल गाह्रो त केही छैन है अहिले पनि शरीरमा शारीरिक?
बाबु, जिन्दगीमा सबभन्दा गाह्रो अवस्था कुन हो भन्दा यही अवस्था रहेछ। अघि तपाईँले पनि महसुस गर्नुहोला, अहिले मैले भनिराखेको छु भने उठ्नु गाह्रो, बस्नु गाह्रो, हिँड्नु गाह्रो, कुस्ती खेल्नुपर्ने आफूसँग आफै। तर त्यो पुरानो कुरो के कुरो यसो कुरो सबै बिर्सिँदो रहेछ क्या। आनन्द। म
लोभ रिस राग केही बाँकी रहन्न?
केही न बाँकी नरहँदो रहेछ। कसैले रिस पनि नउठ्ने, कसैलाई केही पनि नहुने, आनन्द। अब बालेनले 62 वर्ष म चन्दन घसे जस्तो घसेको भद्रकुमारी घले सेवा सदन डोजर लाउँदा पनि मलाई रिस उठेन। त्यसैलाई नै दिन्छु भनेको थिएँ, श्री 5 को सरकारलाई नै बुझाउँछु भनेको थिएँ। त्यो वडा अध्यक्षलाई बुझाउने निदो गराएको थिएँ रामकुमारलाई।
हजुर।
त्यसको बदलीमा बालेनलाई बुझाए झन् राम्रो भयो नि।
ए यसलाई चाहिँ यो भनौँ यो गरौँ भन्ने चाहिँ हुँदैन रहेछ होइन?
त्यस्तो नहुँदो रहेछ।
शान्त सुखायो भनेको यही हो कि क्या हो?
भगवान्ले एउटा ऊ पनि गर्नुपर्दो रहेछ। जस्तै यहाँ दुई दिदीभाइ थिए, थलो परिसकेको, यहाँ यो टोलमा त्यहाँ एउटा घर भाडा लिएर बस्नु भएको थियो।
कहाँ आमा? ए
त्यो भाडावाल अमेरिकाबाट आइकन अहिले एउटा आश्रममा लगेर राखे दुई दिदीभाइलाई। भाइलाई लोग्ने मान्छेको ठाउँमा, दिदीलाई आई मान्छेको ठाउँमा जिउको लुगामा लगेर राखेर सबै त्यही आश्रमले अहिले हेररेख गरेको छ। उनीहरूले थुपारेको त्यो ओढ्ने ओछ्याउने सबै उनीहरूको सामान फ्याँक्नलाई मात्रै 5000 लाग्ने भयो भन्थ्यो त्यो घरपट्टि।
ए अँ अँ
मानव आश्रम हो कि के आश्रममा लगेर राखिदियो। नभएदेखि हिँड्नु नसक्ने, यसो गरेर चार हात खुट्टा टेकेर घाम लागेपछि त्यो गल्लीमा आउँथे, त्यहाँ घाम ताप्थे, कसरी बाँच्या थिए चक्कै पर्दो।
भगवान भन्ने चिज चाहिँ हुँदो रहेछ आमा? भगवान भन्ने चिज हुँदो रहेछ?
भगवान भन्ने बाबु आफै उप निर्भर गर्छ। भगवान भने त कोही यो फोटोमा देखेको
होइन, अहिलेका जमानाका मान्छे त को के पाप न धर्म भन्छन् नि त, आफ्नै स्वार्थ मात्रै हेर्ने जमाना आयो नि त।
खैर एक जमाना तिनले पनि सम्झाउनु पर्ने, खोज्नु पर्ने समय आउँदो रहेछ बाबु जीवनमा। भने म चाहिँ त त्यस्तै परिवारको भएको हुनाले आफ्नो परिवारको प्रभाव पनि पर्दो रहेछ। म चार धाम 5 चोटि घुमेँ बाबु।
5 चोटि?
4 चोटि त पहिले घुमिसकेको। अब मेरै आमा श्री वैष्णव मर्ने बेलामा ठ्याक्क जन्माष्टमीको दिन स्वर्गवास हुनुभयो, 104 वर्षमा मेरो आमा। यस्तै बेलामा, बिहानको बेलामा। अनिखेरि बर्खान्त सिद्धिएपछि त्यो वैष्णव सबै काम कुरो त हामी अवैष्णवबाट त नहुने, वैष्णव बाहुनलाई राखेका थिएँ। सालभर ऊ पनि त्यो मासिक गर्न पनि उसैलाई राखेँ। साल पुरा भएपछि त्यही वैष्णव बाहुनलाई लिएर अनि पिण्ड लडाउँदै गएँ म। बद्रीमा पुगेपछि सबै काम सिद्ध्याइसक्यो। सबै काम सिद्ध्याइसकेपछि हामी हिँड्न लागेको थियो। चितवनको एउटा पण्डित लोकसे स्वास्नी पुगे। अनिखेर त हन हजुरहरू फर्कनु लाग्नु भयो भने, हामी त फर्कनु लाग्यो पण्डित बाजे भने। म पुराण भन्नलाई आएको भने त हो हो हामी सुन्छौँ नि, आज जानु भनेको थिएँ, नजाऊ ल, तपाईँको पुराण सुन्नु ल। हेर्नुहोस् भाग्य भनेको मेरो आमाको भाग्य, 7 दिन बसेर बद्रीमा पुराण। अनि त्यही वैष्णव मेरा भाइ बाहुन उसले पकाएर खान्थे पण्डित बाजे र पण्डित बाजेलाई। तेरा पनि जय जय मेरा पनि जय जय। म आफ्ना आमालाई बर्खन्त सिद्ध्याएर पिण्ड लडाएपछि लाउन त यहाँ मैले एका लगाएका थिएँ। त्यो एका लगाएर त भएन नि, त्यहाँ त सुन्न पाएँ। 7 दिन तक बसेर सुने बाबु बद्रीमा। भन्ने संजोग भनेको त्यस्तो हुन्छ। र भगवान् त्यसै सम्झिँदो, भगवान् भनेको के प्रकृति नै हो। मलाई प्रभाव परेन त भन्नुहोस् त, मेरा आमा स्वर्गवास भयो जन्माष्टमीको दिन।
हो।
अब बद्रीबाट हिँड्नु भनेको दिनमा पुराण भन्ने पण्डित बस पाएर 7 दिन तक पुराण लाएर बसेँ। अनि त्यो भगवान्को प्रभाव होइन त। अहिले बालेनले मलाई टाट पल्टाए, टाट पल्टे, कुनै त्यही भाँडासाँडा यसो उठाएर खान्थेँ। अब केही नभएपछि हे भगवान्, अब गाउँमा 2 बिघा 4 कट्ठा जमिन छ, त्यही बेचेर यसो उसो गर्नु पर्ला भनेर सोच्दै थिएँ। तेरो जग्गा बिक्री गर्ने हो भन्छ हो हो कति हाल्छस् भनेको आनाको 50 लाख हाल्छु भन्छ। है त्यस्तो जग्गा पनि 50 लाखमा दिन्छु भनेको 60 लाख हाल्छु भने भोलिपल्ट बिहान यहाँ बैनाबट्टा गर्न त्यो बङ्गुरको खोर कुखुराको गोड बनाउँदा जुन जुन बेलामा भन्यो चट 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 त्यो ठेकदारले बनाइदियो। अनि म खुस भएर 4 आना जमिन लो यसमध्ये तँलाई भनेर दिएको थिएँ। त्यही 4 आना जमिन पो किन्नु आयो। हेर्नुहोस् त बाबु, त्यो ठेकदार चाहिँ र त्यो जग्गा पास गर्नुभन्दा पहिले भुटानी स्वास्नी भएको हुनाले अहिले जर्मनीमा छ सपरिवार। र त्यस्तो यसलाई भगवान्को खेल भन्नु कि के भन्नु त लु भन्नुहोस्।
हो।
अहिले ठ्याम्म 1 करोड पैसा राखेर बसेको छु म। महिना 3-3 महिनामा 2,33,000 ब्याज दिन्छ। उसैले दिन्छु भन्यो ब्याङ्कले भन्यो, ब्याङ्कको पासमा पैसा रहेनछ, कति दिन्छौ ब्याज भने त 1 करोड राख्नुभयो भने 2,33,000 दिन्छु भने, ल राखिदेऊ 1 करोड भन्ने आफूलाई चाहिरहेको थियो। अहिले त्यसैले सबैलाई मैले तलब दिन्छु, खान महिनाको 40 लाख खर्च हुन्छ।
40,000।
40,000।
अब तपाईँ ठुलै कारोबारी, एउटा ठुलै परिवारमा जन्मेको मान्छे, यो गरगहना त्यति लगाएको देख्दिनँ। यो सुन अहिलेका मन्त्रीहरूको कारण त सुनको धेरै चर्चा पनि भयो। आमालाई यो गरगहनामा इन्ट्रेस्ट कम हो कि के हो कि मैले मात्रै नदेखेको हो?
होइन, मैले लाइनँ बाबु। जुन बेलामा 2004 सालमा गान्धी आश्रम जाने बेलामा आमाले यहाँ करिब 1 तोला जतिको रिङ थियो, औँठी थियो, हातमा चुरा थियो, त्यो सबै फुकालेर दिएँ। 2.5 तोलाको यहाँ मुन्द्री, वरिपरि मुन्द्री, मेरो सग्गे फुपू सग्गे मामालाई बिहा गरेको, फुपी स्वर्गवास भएपछि त्यो फुपूले लगाएको मुन्द्री सबै बाजे बजैले मलाई दिएको थियो, त्यो सबै फुकालेर आमालाई दिएँ। आमाले दिदी बहिनीको बिहा गर्दाखेरि खर्च गर्नुभएछ। अनि आमा स्वर्गवास भएपछि 14 तोलाको सुनको बाला, आमाको औँठी, मेरो झन्डै 2-3 लाखको चित्र सो गर्दाखेरि चित्र बिक्री भएको थियो। त्यो चित्रबाट आमालाई फेरि मैले 1.5 तोलाको यहाँ मारवाडी, 3 तोलाको यहाँ सिग्री कमाएर लगाइदिएको थिएँ। अनि सिग्री चाहिँ यो रश्मिको बोजूलाई लगाइदिनु भयो, श्री तिलक मेरो आमालाई लगाइदिने। मारवाडी चाहिँ मेरो हातमा आएको थियो। आमा स्वर्गवास भएपछि दिदी अंशा, मैले भने यसलाई दिन्न पैसा, अंशलाई आएर के पैसा दिनु त्यसलाई, मैले बनाएको घर दिनुभयो आमाले।
ए अँ।
अनि उसको आफ्नो पेन्सन आउँथ्यो, लोग्नेको पेन्सन आउने, वृद्ध भत्ता पनि खान्थिन्।
ए।
अनि उनलाई दिइनँ, उनकै सामने बेचेँ सुनको बाला, त्यो आमाको गहना औँठी सौठी सबै बेचेर पैसाको बिटा समातेर बैतडी जाँदा पनि साथै लिएर गएको छु, जहाँ जाँदा पनि साथै लिएर गएर उसले एक पैसा खर्च गरेन।
दिदीले चाहिँ नि? ए।
मैले खर्च गरेँ तपाईँ आउनुभयो, मलाई सोध्नुभयो, यसरी गरेर चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सदा तपाईँको सदिच्छा पूर्ण गर्नु।
सबै।
मलाई सोधेको प्रश्न जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि शुभकामना मेरो, चिरञ्जीवी हुनु, शुभकामना छ, भगवान्ले सबै सदिच्छा उनको पनि पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।